ल है, हाम्रो शारदा खोला चाहिँ एकदम उर्लेर आइरहेछ। सेकेन्ड सेकेन्डमा बढ्दैछ कि खोला, सेकेन्ड सेकेन्डमा। बाँस ल्यायो, बाँस बगाएर ल्यायो। अब बिस्तारै बढेर अहिले यो देखिरहेछ नि यो बिचको, यो पनि अहिले यो पनि डुबाउँछ क्या, यो पनि नाग्छ फेरि। देख्दा सानो देखिए पनि यति फोर्स छ नि यसमा, ढुङ्गाहरू यस्तरी बगाएर ल्याइरहेछ कि खोलाले। यता घरमाथि पनि पानी पसिसकेको छ त यार। बर्बाद गरेछ यार। ल हाम्रो यो केउरे खोलाले चाहिँ एकदमै क्षति गरेछ यहाँ। ओहो, सबैलाई नमस्ते सबैजनालाई, welcome back to my channel again. So अहिले चाहिँ बिहानको लगभग 8:45 बज्न लाग्यो होइन। म चाहिँ अहिले यहाँ शारदा नदी पुलमाथि छु, हाम्रो सुन्खुलीको होइन। यहाँ चाहिँ के भएको छ भने हिजो 2-3 दिन अगाडिदेखिको लगातार वर्षाको कारणले एकदमै ठुलो शारदा नदीको बहाव एकदमै ठुलो भएको छ होइन। देख्न सक्नुहुन्छ यता पछाडि बिस्तारै यसको लेभल चाहिँ बढ्दैछ है। यति ठुलो भएको छ कि माथिल्लो भेगतिर चाहिँ यति ठुलो पानी परेछ कि बढ्दैछ यार, यो त अझै बढ्दै। ल मुढा बगाएर ल्याएर छ, ऊ यहाँ मुढा बगाएर ल्याएछ क्या, यो मसान घाटको मुढा होला। ऊ त्यहाँ चाहिँ हाम्रो जाल माछा मार्ने भनेर जाल हान्दै हुन्छ कि के गर्दै हुन्छ, त्यहाँनिर हुनुहुन्छ अङ्कलहरू। बढ्दै रहेछ यो चाहिँ बिस्तारै।
पहिला आयो, अघि आउँदैन।
ए अहिले बल्ल आयो कि
पहिला आयो।
बिस्तारै खोलाको बहाव चाहिँ एकदमै बढिरहेछ है। ल है, हाम्रो खोलाको लेभल चाहिँ बढ्दैछ बिस्तारै। माथितिर पानी खत्रै पानी परेर रहेछ होइन। अघि सुरुमा चाहिँ हल्का कम थियो, अहिले म आएपछि बिस्तारै बढ्दैछ। के के बगाएर ल्याएछ अहिले, ओहो। ल बोतलहरू, काठहरू जे जे भेटायो सबै बगाएर ल्याइरहेछ क्या। ल गाइस, हाम्रो शारदा खोला चाहिँ एकदम उर्लेर आइरहेछ, सेकेन्ड सेकेन्डमा बढिरहेछ क्या खोला चाहिँ यस्तो ठुलो। अघि चाहिँ हाम्रो यो त्यहाँ रुख छ नि, रुखदेखि हल्का वरै थियो क्या, त्यति माथि थिएन होइन, अहिले त माथि पुगिसक्यो यार। ल बढ्दैछ खोला, बढ्दैछ। ल भर्खर बर्खा लाग्यो जस्तो भयो होइन, बर्खा सकिने बेलामा चाहिँ बर्खा लाग्यो जस्तो भयो। हाम्रो यो तिजपछि पऱ्यो क्या, यो तिज अगाडि आउनुपर्ने पानी होइन। पहिलाको वर्षहरूमा चाहिँ हाम्रो अगाडि नै आउँथ्यो कि यस्तो खोला चाहिँ, हाम्रो लगभग असार साउनतिरै। हाम्रो शारदा नदी चाहिँ हाम्रो यो तल गएर लुहान खोला, अनि त्यसपछि गएर हाम्रो धुम्ली बजारमा हाम्रो तिन खोला, अनि त्योभन्दा माथि बाँस खोला, तलतिर त कति धेरै खोलाहरू छ, खोला छ कि सबै खोला मिक्स भएर जान्छ होइन। यति ठुलो होला तलतिर त, अहिले यहीँ त यति ठुलो छ होइन, देख्न सक्नुहुन्छ। बाँस ल्यायो, बाँस बगाएर ल्यायो। अब बिस्तारै बढेर अहिले यो देखिरहेछ नि यो बिचको, यो पनि अहिले यो पनि डुबाउँछ क्या, यो पनि नाग्छ फेरि। यहीँबाट थाहा हुन्छ लेभल बढेको नबढेको। अघि त्यो तल थियो कि अघि चाहिँ होइन, अहिले माथि आइसक्यो। अब एकछिनपछि यो खोला बढ्दै गयो भने चाहिँ त्यो पनि पुरिन्छ क्या। एकदम बढ्दैछ है लेभल खोलाको चाहिँ बिस्तारै। आँखा रिङ्छ हो यो देखेपछि त, पुरै आँखा घुम्छ हाम्रो त। ल त्यहाँ झर्नाबाट पानी आइरहेछ है, त्यहाँ आइरहेछ, त्यहाँ आइरहेछ। पानी परेर जे होस् हाम्रो पहाडको मूलहरू फुट्यो अथवा माथिबाट पानी परेको पानी जम्मा भएर खसिरहेछ, झर्ना जस्तै देखिरहेछ है। अरू बेला चाहिँ हुँदैन, पानी परेर चाहिँ भएको थियो है। ल हाम्रो शारदा खोलाको लेभल चाहिँ बढ्दैछ बिस्तारै होइन, एकदम ठुलो भइरहेछ। माथितिर अझै पानी पर्दै होला क्या, लास्ट चाहिँ पानी परेछ नि त माथितिर, त्यो बिस्तारै बढ्दैछ। ल हामी यो तलको खोला हेरेर चाहिँ हामी अहिले माथि गइरहेछौँ होइन। माथि चाहिँ हाम्रो केउरे खोलाले चाहिँ बाटो बिगारेको छ अरे होइन। माथि केउरे खोला पनि एकदम ठुलो आएको छ अरे क्या। अनि त्यसपछि त्यहाँ पसलमा पनि त्यसले क्षति गरेको छ भन्ने कुरा भयो। अलिकता पानी पसेको छ अनि घरमा पनि पानी पसेको छ भन्ने कुरा सुनेको छु। त्यहाँ जाँदैछौँ है त। यस्तो ठुलो पानी परेको हो कि हिजो अस्ति साँझदेखि हो होइन, नन स्टप क्या एकदम, अहिले मात्रै अब बल्ल फाटेको। अनि त्यही भएर हामी चाहिँ खोला यताउता के भएको छ भनेर भर्खर हेर्न आयो तल। पानी चाहिँ एकदम नन स्टप पानी परिरहेछ हिजो अस्तिदेखि, धेरै ठाउँमा क्षति गऱ्यो होला है। ल हामी चाहिँ अहिले केउरे खोला भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ यस्तो बनाएर चाहिँ के होइन, पहिला चाहिँ यो क्लियर थियो, यहाँबाट त्यहाँसम्म एकदम क्लियर थियो होइन हिजो अस्तिसम्म। बिहानको खोलाले हेर्नु त, ओहो सारा ढुङ्गा भल ल्याएर यस्तो बनाइदिएछ। अनि यहाँ पनि यस्तो चिरा बनाएछ, यहाँ पनि यहाँबाट यो क्लियर बाटो थियो होइन, बाइकहरू लग्न मिल्थ्यो। ल बर्बादै गरेछ नि हो, बर्बाद गरेछ। यता घरमाथि पनि पानी पसिसकेको छ त यार। यता यहाँ घर आँगनमा पसिसकेको रहेछ त पानी त। यो हाम्रो ललित अङ्कलको घरमा पानी पसेछ यहाँ, हेर त यता माथिबाट।
ओ यति ठुलो आएको रहेछ बिहान त, अहिले घटेछ क्या बल्ल। बिहान चाहिँ एकदम ठुलो आएर रहेछ। यहाँ चाहिँ अहिले घटाउँदै हुनुहुन्छ। यस्तो गर्नुभएछ, यस्तो बनाइदियो त यहाँ खोला भान्साभित्र खोला।
यो खोलो बढ्यो, यो खोलो बढ्यो, यता पनि देखेको हाम्रो चाहिँ बल्ल त्यस्तै अहिले थौ रोटिनी सिक्छ यहाँ।
हेर त यो पुरै बिहान अघि बढाएछ, अहिले कम भएछ त, वास्तवमै ठुलो रहेछ।
अहिले त यो खोलो मात्रै आएको थियो, त्यो खोलो यता
भयो हाम्रो यो केवरे खोलाले चाहिँ एकदमै क्षति गरेछ यहाँ। ओहो हो, यस्तो ठुलो यहाँ बाटो यस्तो बनाइदिएछ, यहाँ पुरै भाँडिदिएछ होइन। त्यसपछि हाम्रो यहाँ भान्साभित्र गएछ पुरै, अनि त्यो ल्याएर फाल्न लाग्नु भएको छ। सारा माटो लेदो गरी फालेछ क्या। ओहो बर्बाद गरेछ यार। ल यहाँ त बर्बादै गरेछ त यार, यो घरमा एकदम क्षति गरेछ यार। ओहो यस्तो बनाइदिएछ यहाँ त।
खोलै माथिबाट भाँचिन कोस्याउनु गराउँदैन त।
ए त्यहाँ भाट्यो, यता आयो पानी सबै नि।
गाडीबाट त्यसो खाएर पनि अनि कस्तो र
यो त यो
गाडी ल्याएर यहाँ डुबाउनु
भान्साभित्र
पर्यो।
भान्सा त डुबाउनु परेछ त। एच पछाडि यहाँ चाहिँ के भएछ भन्दाखेरि यता माथि उताबाट आएको पानी चाहिँ यहाँ भाटिएछ क्या होइन। यताबाट माथि उता जान नपाएपछि यताबाट पानी आएछ क्या। ओहो ल यहाँबाट छिरेछ पानी, यहाँबाट छिरेर यहाँबाट भान्साभित्र गएर टोइलेटभित्र पनि गएको छ क्या। टोइलेटभित्र चाहिँ गएर हिँड्छ। यहाँबाट छिरेछ पानी। ओहो एच त्यहाँ समेत गएको छ यार। होइन त त्यहाँ भाटेर यहाँबाट पानी पसेपछि अनि उहाँसम्म। एच बिहान त्यो ठुलो पानी परेको बेला त खत्रै क्षति भएछ यहाँ त। ओहो अहिले त यो एकदम घट्या हो कि खोला। बिहान यस्तो पानी परेको बेला त, त्यो एकदम ठुलो पानी परेको बेला त होइन, यहाँ त पुरै ठुलै खोला जस्तो थियो अरे क्या त होइन। हेर्नु न यो कस्तो बनाएको छ यार, ढाड मात्रै बगाएर ल्याएछ, ढाड मात्रै। पसलमा पनि आएको हो, रास्तासम्म खसेछ। माथि पानी गयो कि नै? माथि त गएन नि, तल भरेको छ। यो अलिअलि पानी परेर आउँदै आउँदैन क्या खोला चाहिँ होइन। एकदमै खतरा पानी पर्नुपर्छ यो केवरे खोला आउनलाई चाहिँ। हाम्रो हिजो अस्तिदेखि चाहिँ नेपालभरि नै एकदमै ठुलो पानी परिरहेको छ है। वर्षाको एकदम ठुलो सम्भावना छ भनेर हाम्रो मौसम पूर्वानुमान विभागले अस्ति नै भनिसकेको थियो। त्यो अनुसार चाहिँ पानी एकदम डेली हिजो अस्तिदेखि चाहिँ एकदम पानी परिरहेको छ। जो जो जानुहुन्छ आफ्नो आफ्नो ठाउँमा एकदम सुरक्षित रहनु होला है, स्टे सेफ भन्न चाहन्छु। अनि त्यो बाहिर पनि धेरै ननिक्लिनु होला, किनभने हाम्रो अस्ति यो तिन खोलामा चाहिँ चट्याङले हानेर 5जना घाइते भएको खबर पनि आएको थियो होइन। अनि त्यो पनि त्यही भएर बाहिर पनि धेरै ननिक्लिनु होला। यस्तो बेलामा अलिकति चट्याङको पनि डर हुन्छ, खोला नालाको पनि डर हुन्छ। सो एकदम सुरक्षित रहनु होला है त। यो चाहिँ केवरे खोला है, यो त अहिले धेरै घटिसकेको हो। बिहान त यति ठुलो थियो अरे होइन, अब त्यति ठुलो नगएर त्यहाँ भान्सामा कसरी बस्यो होला र होइन, एकदमै ठुलो थियो अरे कि। यहाँ चाहिँ अहिले यो स्ल्याब हालेर अलिकति सेफ चाहिँ भएको छ होइन। पहिला चाहिँ यति खतरा थियो यहाँ झन्। ओहो ढुङ्गाहरू यसरी बगाएर ल्याइरहेछ कि, देख्दा सानो देखिए पनि यति फोर्स छ नि यसमा, ढुङ्गाहरू यसरी बगाएर ल्याइरहेछ कि खोलाले होइन। बिहान चाहिँ यहाँसम्म आएछ कि खोला होइन, अहिले यहाँ छ भनेपछि कति कति ठुलो थियो होला बिहान। यहाँसम्म आएछ, यहाँ लास्टै ठुलो। अहिले चाहिँ घट्या हो कि यो, यहाँसम्म आउने भने चाहिँ कति ठुलो थियो होला खोला। पानी नै यति ठुलो परेको थियो त्यो बेलामा। ल यहाँ त झन् खतरा छ त, चिप्लो छ कि के हो यार। ढुङ्गा हेर्नु न, ढुङ्गा यसरी बगाएर ल्याइरहेछ नि। ल अहिले चाहिँ म हाम्रो शारदा खोलाको किनारमा आइपुगेँ, देख्न सक्नुहुन्छ। ओहो हो हो खोला। ल हेर्नुहोस् अहिले लेभल, अघिको खोला अहिलेको खोला हेर्नु है। अघि हामीले पुलबाट हेर्दाखेरि कति अलिक कम थियो क्या, अहिले यस्तो बढिरहेछ नि। हाम्रो यो कोर्बाङ खोला यताबाट आइरहेछ, कोर्बाङ खोलातिर यता माथितिर पनि पानी एकदम पऱ्यो क्या।
होइन। खोर्बाङ खोलो पनि एकदम ठुलो भएर आइरहेछ। पानी जता कतै परेछ क्या, पानी नपरेको ठाउँ छैन होला। ल यहाँ आइपुग्लाइसक्यो। बिस्तारै यस्तो बढ्दैछ नि खोला, यस्तो ठुलो भइरहेछ नि, यस्तो ठुलो आइरहेछ खोला। बिस्तारै सेकेन्ड सेकेन्डमा बढिरहेछ खोला, सेकेन्ड सेकेन्डमा। कस्तो डर लाग्दो यार। ल हेर्नु त, ल है हाम्रो शारदा खोला चाहिँ एकदम उर्लेर आइरहेछ। सेकेन्ड सेकेन्डमा यसको बहाव बढिरहेछ है। माथितिर खत्रै पानी परेछ, खत्रै खत्रै, यहाँ पनि खत्रै पऱ्यो हो। अब यो खोला तल बबैमा मिसिन्छ भने बबैको रूप झन् के होला, you can't imagine है, इमेजिनै गर्न सकिन्न क्या। आयो वर्षमा एकचोटि त आएरै छोड्छ क्या खोला है। ल बोतल बगाएर ल्याएछ। ल देख्न सक्नुहुन्छ मेरो पछाडि शारदा खोला कति ठुलो आइरहेछ है, एकदम ठुलो। सेकेन्ड सेकेन्डमा यो बहाव चाहिँ बढिरहेछ होइन, लेभल यो खत्रै खत्रै बढिरहेछ। माथितिर यस्तो खतरा पानी परेछ। सो त्यही हो, सबैजना आफ्नो ठाउँमा सुरक्षित बस्नु होला है त। एकदम देशभरि नै 2-3 दिनदेखि यस्तो खतरा पानी परिरहेछ। सो बाटोघाटो बाढी पहिरो भन्ने कुरा एकदमै बढिरहेछ है। सो आफ्नो ख्याल गर्नु होला, आफ्नो ठाउँमा सुरक्षित भएर बस्नु होला है त। ल स्टे सेफ है त, स्टे सेफ। Bye bye.